धनु राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि विक्रम सम्वत 2082 साल भदौको महिनामा के कस्तो शुभ अशुभ, लाभ हानि अनि नोक्सानी के कस्तो रहेको छ त? तपाईको लागि शुभ समय रहेको छ कि अशुभ समय रहेको छ त? विधाताले तपाईको ललाटमा सुख अनि शान्ति लेखेर ल्याएको छ कि भदौको महिना भने, र विधाताले दुःख अनि कष्ट लेखेर भदौको महिना उपस्थित भएको छ त? कालपुरुषको नवम राशि, धार्मिक राशि, उच्च विचार शैली भएको राशि, ज्ञानवान धनवान अनि विद्वान राशि, मार्मिक मर्मस्पर्शी राशि जुन रहेको छ धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त? मित्रवर्गहरू, यो जुन सूर्यको गोचरीय फल, मासिक राशिफल, जसलाई हामीले सूर्यको गोचर फल भनेर पनि भन्न सक्दछौँ, जसलाई हामीले मासिक राशिफलको संज्ञा अनि नामले पनि हामीले चिन्ने गर्दछौँ। तपाईको मोबाइलको स्क्रिनमा पनि यो भिडियो दौडिँदै तपाईले यदि हेर्नुभएको छ भने, तपाईको धनु राशि हो भने भिडियोलाई क्विट नगरेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाई यो च्यानलमा पनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर एक लाइक, एक कमेन्ट अनि एक शेयर पनि अवश्य गर्न नभुल्नुहोला। र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, किनकि लक्ष्मीको कृपा, धनको कृपा हामी माथि बर्सिरहोस् अथवा बहिरहोस्। र अब म ढिला नगरेर म धनु राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि म भदौको महिनामा के कस्तो रहेको छ त? भदौको महिनामा धनु राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि नवम भावमा परिवर्तन गरेका, भाग्य भावमा परिवर्तन गरेका, धर्म भावमा परिवर्तन गरेका, देश देशान्तर अनि देशभन्दा बाहिर विदेश स्थानमा भ्रमण गरेका जुन सूर्यनारायणले तपाईले देशभन्दा पनि बाहिर, घरभन्दा पनि बाहिर, आफ्नो जिल्लाभन्दा पनि बाहिर भने तपाईहरूले विशेष गरेर लाभ रहन सक्दछ। विशेष गरेर अनुकूल अनि उपयुक्त समय भने तपाईको लागि व्यतीत रहने योग विशेष गरेर देखिरहेको छ। ठूला ठूला मान सम्मानहरूबाट प्रतिष्ठित अथवा सम्मानित हुन पाउने, ठूला ठूला काम कारोबार अनि रोजगारका क्षेत्रहरू तपाईलाई उपलब्ध हुने, देश देशान्तरका रोजगारीका लागि गएका विदेशहरूमा पनि तपाईको कार्य अलिकति सरलता बन्दै जाने र आफ्नो व्यवसाय, व्यापार, राजनीति, विदेश अनि वैदेशिक यात्राहरूका मनोकामनाहरू पनि परिपूर्णतामा बदल्न सकिने शुभ योग निर्माण भने धनु राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ। किनकि नवम भाव भनेको तपाईको किस्मत हो। नवम भाव भनेको तपाईको बिना परिश्रमको एउटा तपाईले भोग गर्ने एउटा राजयोग हो। यसले तपाईलाई राजयोग अवश्यमेव प्रदान गर्नेछ, अवश्यमेव तपाईलाई सम्मान दिनेछ र तपाई साधारण व्यक्तिलाई सम्माननीय पद दिनेछ, सम्माननीय पद भएका व्यक्तिहरूलाई पद पूर्ति गर्नेछ अथवा त्यहाँभन्दा अगाडिको पदहरूमा तपाईलाई प्रदान गर्नेछ। एकदम राम्रो शुभ अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरहरूमा ख्याति प्राप्ति गर्ने शुभ योगको निर्माण भने विशेष गरेर धनु राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ। र अब पराक्रम भावमा पनि तपाईको राहु गएर बसेको छ। व्यक्ति एकदम उद्यमी, उद्यमशील बन्ने, पराक्रमी बन्ने, एउटा विश्वसनीय व्यक्ति बन्ने र आफूले गरेको, आफूले बोलेका वचन अनि वाचाहरूलाई पूर्ण रूपमा प्रतिबद्धताका साथमा पूर्ण रूपमा सफलता दिलाउने एउटा प्रतिबद्ध अनि संकल्प लगेको व्यक्ति रहने गर्दछ। र तेस्रो भाव भनेको भाइ बन्धुको भाव हो, तेस्रो भाव भनेको विद्याको भाव हो, तेस्रो भाव भनेको आफ्नो भाग्यको भाव हो। नवीनतम भाग्यको उदय अनि भाग्यको परिवर्तनशील योग भने धनु राशि भएका व्यक्तिहरूलाई भदौको महिनामा प्राप्ति हुँदैछ। चौथो भावमा शनि ग्रह गएर बसेको छ। कता कता जीवनहरूमा अप्ठ्यारा बाटाहरू पनि आउँछन् कि आउँदैनन् कि भन्न पनि सकिँदैन र त्यसैले अप्ठ्यारा बाटाहरूले वरण गर्न सक्ने स्थिति। र चतुर्थ भनेको तपाईको सुखको अनुभूतिमा कमी हुन सक्ने, मातासँग अलिकति व्यभिचारहरू, अलिकति विचारहरू नमिल्ने, केही वाद विवादहरू माताहरूसँग पनि केही बन्न सक्दछ भन्ने कुराहरूको पनि इङ्गित जुन धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। र त्यस्तै गरेर सप्तम भावमा बृहस्पति ग्रह गएर बसेको छ। श्रीमान श्रीमती बीचहरूको र नयाँ दुईटा दम्पतिहरू जो रहनुहुन्छ, प्रेममा बाँधिनु भएको, प्रेममा कसिनु भएको, नयाँ जीवनमा बाँधिनु भएको अथवा नयाँ विवाह गरेका जोडीहरूको लागि पनि विशेष गरेर लाभप्रद समय, विशेष शुभ फलप्रदायक समय भने तपाईको लागि उपस्थित भएको छ, जुन काल पुरुषको नवम राशि अनि धनु राशि भएका व्यक्तिका लागि। र त्यस्तै गरेर आठौँ भावमा बुध ग्रह गएर बसेको छ। बाणी बोल्दाखेरि अलिकति विचार पुर्याउनु पर्ने हो, बाणीहरू अशुद्ध रहन सक्छ, झुटो बाणी रहन सक्दछ भने नवम भावमा मंगल ग्रह गएर बसेको छ। नवम भावमा बसेको मंगलले हर प्रकारका मंगलमय कार्यहरू तपाईको हस्तद्वारा बन्ने शुभ मंगलमय कार्यहरूको प्रारम्भ हुने, जस्ता तमाम विषयहरूमा तपाईलाई लाभ, उन्नति विशेष गरेर प्रदान गरिरहनेछ भने त्यस्तै गरेर जुन दशम भावमा पनि मंगलको केही प्रभाव रहेको छ। कर्मक्षेत्र, विचार क्षेत्रहरू सबै सफल अनि सक्सेस हुने विशेष गरेर रहिरहनेछ। र धनु राशिका व्यक्तिहरूका लागि शारीरिक र मानसिकदेखि लिएर विद्या, शिक्षा अनि राजनीतिक क्षेत्रलाई निहालेर हेर्ने हो भने धनु राशि भएका व्यक्तिहरूलाई एकदम उत्तम रहेको छ। सर्वोत्कृष्ट राशिफल भनेर पनि भन्न सकिन्छ धनु राशि भएका व्यक्तिलाई, किनकि जीवनमा हाम्रो भाग्य सबैभन्दा ठुलो कुरा हो र तपाईँको भाग्यलाई नै यो जुन वृद्धि गर्नको लागि यो त तपाईँले एउटा गरेको मिहिनेतको फललाई प्राप्ति गर्नको लागि हो भदौको महिना सूर्यनारायणको एउटा सिंह राशिमा उपस्थित भएको तपाईँको लागि एकदम उत्तम समय रहेको छ। सर्वोत्कृष्ट समय भने विशेष गरेर धनु राशि भएका व्यक्तिहरूलाई रहिरहेको छ भन्दै आजको यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।